आज हामी सबैजना मिलेर बनाउन जाँदैछौँ biggest momo in the world. के हामीले बनाएको मोमो दुनियाँकै सबैभन्दा ठुलो मोमो हुन्छ त? Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज त म घरमा एक्लै थिएँ, त्यसैले 100 रुपियाँको मासु ल्याएर मस्तले भुटेर एक्लै कराईमा हालेर खाएँ। खाना खाने बित्तिकै म छिटो छिटो गरेर रेडी भएँ, किनभने मेरो भाइको लागि भर्ना हाल्न। हजुरहरूले धेरैजनाले सोध्नुहुन्छ कि यो भाइ को हो भनेर। यो चाहिँ मेरो अन्टीको छोरा है साथी। म, मेरो भाइ, मेरो फिटे भाइ र मेरो काले भाइ, हामी चारजना भएर लाग्यौँ भर्ना हाल्न तर्फ। मेरो भाइलाई जुन स्कुलमा भर्ना हाल्न लागेको छु त्यही स्कुलमा म पनि पढेको थिएँ। म यो स्कुलमा 6 क्लासदेखि 10 क्लाससम्म पढेको थिएँ। आज त्यहाँ जाँदाखेरि पुरानो दिनहरूको याद एकदमै ताजा भयो। भर्ना हाल्ने काम सकिसकेपछि हामी सिधै गयौँ होटेलमा। त्यहाँ पुगेको त एक्कासी हावाहुरी पो चल्न थाल्यो। एकदमै ठुलो हावाहुरी चलिसकेपछि पानी पनि बरर पर्न थाल्यो। मेरो मम्मी चाहिँ हाई क्वालिटीको मोबाइलमा हाई गर्छु भनेर चाहिँ रमाउँदै हाई गर्नु भएको। पानी परेको भएर मलाई तातो तातो चिया खान मन लाग्यो, त्यसैले मम्मीले चाहिँ चिया बनाएर रेडी बनाइदिनु भयो। काले भाइ, फिटे भाइ, म भएर चाहिँ मस्तले चिया पाउरोटी इन्जोय गर्दै खाएँ। भाइलाई त चिया मन पर्दैन रे, त्यसैले बाहिर गएर हेरेको के गर्दैछ भनेको त भाँडा धुँदै रह्यो। त्यसपछि म रेडी भएँ biggest momo in the world बनाउनको लागि। मम्मीलाई कुनै पनि आइडिया थिएन ठुलो मोमो बनाउने भनेर। अब म पनि भाइलाई लिएर भर्ना हाल्न गएको, त्यहाँ पनि धेरै समय लाग्यो। त्यहाँबाट होटलमा आउँदाखेरि त मोमो त टन्नै बनाइसक्नु भएको रहेछ। धन्न हामी आउँदाखेरि मोमो बनाउँदै हुँदो रहेछ, त्यसैले अलिकति भए पनि हामीले किमा राख्यौँ। अब दुनियाँकै सबैभन्दा ठुलो मोमो बनाउन नसके पनि अहिलेसम्मकै हाम्रो होटलको सबैभन्दा ठुलो मोमो बनाऊँ भनेर हामी लाग्यो मैदा बेल्नको लागि। मैदा हामीले नाङ्लोमा राखेर बेल्न थालेको त बेल्नाले त हुँदै भएन कि, त्यसैले बियरको बोतल युज गरेर बेलिसकेको मैदामाथि मैले बाँकी भएको किमालाई हालिदिएँ। त्यसपछि लाग्यो बुट्टा भर्नतर्फ। सानो मोमोको बुट्टा त मैले मस्त तरिकाले भर्छु, तर ठुलो मोमोको बुट्टा त भर्न जान्दिनँ होला भनेको त ठुलो मोमोको बुट्टा पनि एकदमै दामी भयो। Biggest momo in the world नभए पनि मोमो चाहिँ निकै नै ठुलो भएको छ। दाइ त ग्यास बाल, मैले मोमो बसाल्छु भनेको त डाइलो ढिलो गरेर मेरो त हातै पोलिरहेको, भने पानीको भाँडा निकै नै तातो रहेछ। मोमो निकै ठुलो भएको कारणले पाक्नलाई समय लाग्छ होला भनेर मम्मीले एकचोटि चाहिँ मोमो फर्काइदिनु भयो। त्यही मोमो फर्काउने क्रममा मोमो नै अलिकति फुटिराखे पछाडिबाट। मोमो पनि ठ्याक्कै आधी घन्टा पछि पाकिहाल्यो। त्यसैले मैले मोमोको भाँडामा थाल राखेर उल्टो बनाएर थालमा मोमोलाई खनाएँ। मोमो त पुक्क फुल्लिन्छ होला भनेको त पिज्जा जस्तो च्याप्टो पो भइदिरहेको। तर पनि केही छैन, चाखौँ न त कस्तो छ स्वाद भनेर चाहिँ हामीले लिएर गयौँ मोमोलाई भित्र। सबैभन्दा पहिला त मैले मोमोलाई बिस्तारै फुटाएँ र भित्रको किमालाई चाख्न थालेँ। बाहिरको मैदा त पाकेको छैन होला भनेर डर लाग्यो। धन्न भित्रको किमा त मस्त तरिकाले पाकिसकेको रहेछ। अब मोमो मिठो नहुने त कुरै भएन, भित्रको सबै मसलाहरू मम्मीले नै हाल्नु भएको हो। मैले खाइसकेपछि फिटे भाइलाई पनि मोमो चाख्न लगाएँ र फिटे भाइलाई त मोमो मिठो नलाग्ने त कुरै भएन। काले भाइले पनि मोमो नखाए पनि मोमोलाई चाहिँ फुल इन्जोय गर्दै सुँग्यो है। मैले चाहिँ ठ्याक्कै गनेर 3 गाँस मात्र मोमो खाएँ, फिटे भाइले भने पुरै भाँडै भ्याइदियो। यदि हजुरहरूलाई आजको फुल भ्लग हेर्न मन छ भने युट्युबमा जानु होला, युट्युब च्यानल नेम अजय पुन मगर। र एकैछिनमा त फिटे भाइको बाबा पनि आउनुभयो, देख्न सक्नुहुन्छ फिटे भाइ र फिटे भाइको बाबा। हामी सबै मिलेर घर फर्किँदै थियौँ, त्यतिकैमा हावाहुरी चल्न थाल्यो। काले साथीलाई नउडाओस् भनेर फिटे भाइ र म भएर समात्न थालेँ। त्यतिकैमा मेरी माया पनि कामबाट आए। पछाडिको ब्याकग्राउन्ड एकदमै राम्रो आयो भनेर चाहिँ मेरी मायाले भिडियो बनाऊँ एउटा भनेर भिडियो बनाउँदा बनाउँदै त्यतिकैमा चुप्पा पो खाइदिइहालेँ। म त लाजले भुतु। आजलाई यति नै, अब भोलि भेट्छु अर्को मिनी भ्लगको साथमा। Bye bye.